अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसीले सन् 2018 को क्रिकेट अवार्ड्सको घोषणा गरेको छ। मंगलबार घोषणा गरिएको अवार्डमा वर्षको टेस्ट, एक दिवसीय र टी20 टिमको घोषणा गरिएको छ। त्यस्तै वर्षको उत्कृष्ट एम्पायर, उत्कृष्ट एसोसिएट्स खेलाडी, पुरुष इमर्जिङ खेलाडी, वर्षको उत्कृष्ट खेलाडीको घोषणा गरिएको छ। आइसीसी अवार्डमा भारतीय कप्तान विराट कोहलीले लगातार दोस्रो वर्ष उत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। कोहलीले सर गारफिल्ड सोबर्स ट्रफी, वर्षको उत्कृष्ट टेस्ट खेलाडी र उत्कृष्ट एक दिवसीय खेलाडीको अवार्ड जितेर ह्याट्रिक गरेका छन्। कोहलीले लगातार दोस्रो वर्ष टेस्ट क्रिकेटर अवार्ड्स र पहिलो पटक एक दिवसीय वर्ष खेलाडीको अवार्ड जितेका हुन्। वर्षको उत्कृष्ट एक दिवसीय र टेस्ट क्रिकेटरको अवार्ड जित्दै नयाँ रेकर्ड समेत बनाएका छन्। कोहली एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 10,000 रन बनाउने खेलाडी हुन्। 2018मा कोहलीले टेस्ट क्रिकेटमा 55 रनको औसतले 1322 रन बनाए भने एक दिवसीय खेलमा 133 रनको औसतले 1202 रन बनाएका छन्। आइसिसीको Emerging Cricketer of the Year award भारतका विकेट किपर ब्याट्सम्यान ऋषभ पन्तले जितेका छन्। पन्तले यसै वर्ष टेस्टमा डेब्यू गर्दै इङ्ल्यान्ड र अस्ट्रेलियामा टेस्ट शतक बनाएका थिए भने एकै खेलमा 11 क्याच समेत लिएका थिए। त्यस्तै ICC Spirit of the Cricket award न्युजिल्यान्डका केन विलियमसनले पाएका छन्। क्रिकेट मैदान र बाहिर उनले वर्षभरि देखाएको राम्रो व्यवहार र खेलका लागि उनलाई यो अवार्ड दिइएको छ। त्यस्तै स्कटल्यान्डका कोलम म्यालियोडलाई एसोसिएट्स देशको उत्कृष्ट खेलाडीको अवार्ड दिइएको छ। उनले गत जुनमा इङ्ल्यान्ड विरुद्ध 2 शतक बनाएका थिए। त्यस्तै कुमार धर्मसेनालाई वर्षको उत्कृष्ट एम्पायरको अवार्ड दिइएको छ। अस्ट्रेलियाका आरोन फिन्चले गत जुनमा जिम्बाब्वे विरुद्ध भएको टी20 खेलमा 76 बलमा बनाएको 172 रन वर्षको टी20 खेलको उत्कृष्ट पर्फर्मेन्स बनेको छ। फिन्चले 76 बलमा 16 चौका र 10 छक्का सहित 172 रनको पारी खेलेका थिए। आइसिसीले घोषणा गरेको वर्षको एक दिवसीय टिममा भारत र इङ्ल्यान्डबाट 4-4 जना खेलाडी परेका छन्, जसमा कप्तान विराट कोहली, रोहित शर्मा, कुलदीप यादव र जसप्रीत बुमराह रहेका छन्। त्यस्तै इङ्ल्यान्डबाट Ben Stokes, Jos Buttler, Joe Root र जोनी ब्रेस्टो रहेका छन्। त्यस्तै न्युजिल्यान्डका रस टेलर, अफगानिस्तानका राशिद खान, बङ्गलादेशका मुस्ताफिजुर रहमान रहेका छन्। एक दिवसीय खेलमा अस्ट्रेलिया र दक्षिण अफ्रिका, पाकिस्तान, श्रीलङ्काबाट भने कुनै खेलाडी परेका छैनन्। त्यस्तै वर्षको टेस्ट टिममा कप्तान भारतीय विराट कोहली नै रहेका छन् भने भारतका युवा खेलाडी विकेट किपर ब्याट्सम्यान ऋषभ पन्त र बलर जसप्रीत बुमराह पनि टेस्ट टिममा परेका छन्। टेस्ट टिममा न्युजिल्यान्डबाट केन विलियमसन र हेनरी निकोलस परेका छन्। त्यस्तै अस्ट्रेलियाका बलर नाथन लियोन, दक्षिण अफ्रिकाका बलर कागिसो राबडा, पाकिस्तानका मोहम्मद अब्बास, श्रीलङ्काका डिमुथ करुणारत्ने र वेस्ट इन्डिजका जसन होल्डर रहेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।